दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 40 दिन, रमिताको पिरती र कुमारीले 33 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशनमा चन्द्र पन्त, अमर नेउपाने र अभिमन्यु निरबीको संवाद लेखन रहेको फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले हिजो 39 दिनसम्म नर्मल्ली पनि बक्स अफिसमा 12 करोड 77देखि 78 लाखको कमाइ गरेको खबर प्राप्त छ। फिल्मले आज 40औं दिन डिल डे भएकै कारणले हिजोको तुलनामा भने केही ग्रोथ देखाएको छ। फिल्मले आज 40औं दिन देशभरको मल्टिप्लेक्समा लगभग त 125 हाराहारी सो प्राप्त गरेको थियो। चलचित्रले आज बक्स अफिसमा मंगलबार डिल डे भएका कारणले नर्मली पनि 3देखि 5 लाख हाराहारीको कमाइ गर्दै आज 40 दिनसम्म 12 करोड 80 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज फिल्मले दुईवटा सो प्राप्त गर्यो। यस चलचित्रको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 32 दिनमा नर्मल्ली पनि 65 लाख 5 हजार माथिको व्यापार गर्यो। चलचित्रले बक्स अफिसमा आज 33औं दिन दुईवटा सो प्राप्त गरे तापनि डिल डे भएकै कारणले फिल्मले आज 5200 भन्दा माथिको कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्त अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले आज आफ्नो प्रदर्शनको 33 दिनमा लगभग त 8वटा सो प्राप्त गरेको थियो। हिजो 32 दिनमा फिल्मले नर्मली पनि 30 लाख 26-27 हजार हाराहारीको कमाई गरिसकेको छ। आज फिल्मले प्राप्त गरेको 8वटा सोमा पनि 6.5देखि 7 हजारको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।